नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। इलाम 2 को उपनिर्वाचनमा सुभाष नेम्बाङका छोरा सुहाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। प्रदेशसभा सदस्यका लागि बझाङमा दमन बहादुर भण्डारी उम्मेद्वार। जीबी राईलाई पक्राउ गर्न सम्पूर्ण शक्ति लगाएको गृहमन्त्री रवि लामिछानेको दावी। लामिछानेको राजीनामा माग्ने कांग्रेस सोच राजनीतिक पूर्वाग्रही भएको एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। काठमाडौँदेखि पोखरा उडेका दुई जहाज अवतरण गर्न नसकी काठमाडौँ डाइभर्ट। धावन मार्गमा निस्किएका किरा फट्याङ्ग्रा खान आएका चराका कारण विमानस्थलमा जहाज अवतरणमा समस्या। रुसको मस्कोमा भएको आतंकवादी हमलामा हालसम्म 133 जनाको मृत्यु। आइतबार देशव्यापी शोक मनाउन आदेश। हमलामा जिम्मेवार सबैलाई कारवाही गरिने राष्ट्रपति पुटिनको प्रतिबद्धता। र नेपाल क्रिकेट संघद्वारा आयरल्यान्ड एसँग खेल्ने नेपाल ए टोलीको घोषणा। 2 वर्षपछि टोलीमा फर्किए मध्यम गतिका बलर कमल सिंह ऐरी। अब समाचार विस्तारमा। नेकपा एमालेको सचिवालय बैठकले आगामी उपनिर्वाचनका लागि उम्मेद्वार चयन गरेको छ। चासोपूर्वक हेरिएको इलाम 2 का लागि एमाले सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताए। सुहाङ एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेम्बाङका छोरा हुन्। सुभाषको निधन भएपछि नै सुहाङलाई त्यस क्षेत्रको सम्भावित उम्मेद्वारको रूपमा हेरिएको थियो। स्वयं सुहाङले पनि त्यसका निम्ति सक्रियता देखाइरहेका थिए। 2079 मङ्सिर 4मा सम्पन्न निर्वाचनमा इलाम 2मा सुभाष नेम्बाङ विजयी भएका थिए। उनको निधन भएपछि रिक्त रहेको सो निर्वाचन क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। त्यस्तै रिक्त प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुने बझाङमा एमाले दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र त्यस्तै गरी बझाङको प्रदेशसभा 1 बाट दमनबहादुर भण्डारी, जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
उपमहासचिव गेवालीले एमालेको सिंगो पार्टी पंक्तिलाई एमालेको उम्मेद्वारको विजयमा केन्द्रित गराउने र अन्य पार्टीलाई पनि उम्मेद्वारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि अपिल गर्ने निर्णय गरिएको बताएका छन्। रङको पर्व होली आइतबार हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। यो पर्व प्रत्येक वर्ष फागु शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश ल्याउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाइन्छ। फागु पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुडी खेलमा लगी जलाइन्छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाइन्छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गीचङ्गी ध्वजा पताकाका साथ सिँगारी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु सुरु हुन्छ। आजै राति टुडी खेलमा गुरुमापा नामक राक्षसलाई इटुम्बहालदेखि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पतालभित्र रहेको जधु नामक धारामा चुठाउने चलन छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मानिन्छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। निजलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको दावी गरेका छन्। आइतबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री लामिछानेले अगाडिका मन्त्रीले जे जे गरे पनि आफू आएपछि जीबी राईलाई पक्राउ गर्न पुरै शक्ति लगाइरहेको दावी गरेका हुन्। तर अगाडि नै प्रोसेसबारे अहिले भन्न नमिल्ने लामिछानेको तर्क छ। उनले बचतकर्ताको रकम फिर्ता गर्न भागेका र अपचलन गरेकाहरूलाई खोजेर ल्याउन सरकार लागिरहेको बताए। यसैबीच सत्तारूढ प्रमुख नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाली काङ्ग्रेसले राजनीतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले उपप्रधानमन्त्री लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध पार्ने नेपाली काङ्ग्रेसको कामलाई एमाले जिम्मेवार राजनीतिक दलको कदमको रूपमा लिन नसक्ने पनि बताए। उपमहासचिव गेवालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भएमा भने एमाले पनि उपप्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताएका छन्।
स्वाभाविक रूपले सहकारीमा जम्मा गरेको रकम ठगी भएर धेरै पीडित पनि हुनुहुन्छ। त्यसबारेमा भर्खरै भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले एउटा सम्झौता पनि गरेको छ। त्यसको बारेमा छानबिनहरू पनि होलान्। मन्त्रालयले आफ्नो ढङ्गले, सरकारले आफ्नो ढङ्गले गर्दै गएको छ। यस क्रममा कोही दोषी देखियो भने, जो कोही देखियोस्, एमालेको होस्, सत्ता साझेदार होस् या विपक्ष, नेकपा एमाले कहीँ पनि त्यसमा चाहिँ ढाकछोप गर्ने काम गर्दैन।
उपमहासचिव गेवालीले एमालेको ध्यान भने देश र जनताको हितमा केन्द्रित रहेको पनि तर्क गरेका छन्। काठमाडौँदेखि पोखरा उडेका दुई जहाज अवतरण गर्न नसकी काठमाडौँ डाइभर्ट भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा किरा र फट्याङ्ग्रा निस्किँदा जहाज अवतरणमा समस्या भएको हो। शनिबार परेको पानीपछि धावन मार्गमा किरा र फट्याङ्ग्रा निस्किँदा चराहरू आहारा खान आएपछि जहाज उडान र अवतरणमा समस्या भएको थियो, जसका कारण आइतबार दुई जहाज काठमाडौँ डाइभर्ट भएका हुन्। बिहान 8 बजेसम्म रनवे ठिकै थियो, त्यसपछि जहाज अवतरणमा समस्या आयो। विमानस्थलका निमित्त प्रमुख जसोदा सुवेदीले भनिन्, चराहरू बढी आएपछि बुद्धको एउटा जहाज होल्डमा राखिएको थियो भने एउटा बुद्ध र यतिको जहाज काठमाडौँ नै फिर्ता गरिएको थियो। अवतरणमा समस्या भएपछि बुद्ध एयर र यति एयरका जहाज काठमाडौँदेखि पोखरा उडेकोमा काठमाडौँ नै फर्किएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मस्कोमा शुक्रबार भएको गोलीकाण्ड र त्यसपछिको आगलागीमा परी ठूलो क्षति भएको छ। मस्को क्रोकस सिटी हलमा कन्सर्ट हुनु अघि आतंकवादी हमला भएको थियो। आगलागीबाट करिब 13,000 वर्ग मिटर क्षेत्र प्रभावित भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शनिबार मस्को आतंककारी हमलामा संलग्न सबै 4 बन्दुकधारीलाई पक्राउ गरिएको बताएका छन्। पुटिनले उक्त घातक हमलाका लागि जिम्मेवार सबैलाई कारवाही गरिने बताए। उनले आइतबार देशव्यापी शोक मनाउने आदेश पनि दिएका छन्। यस्तै राष्ट्रपति पुटिनले गोलीकाण्डलाई बर्बर चरमपन्थी आक्रमणको संज्ञा दिएका छन्। शनिबार आफ्ना देशवासीलाई सम्बोधन गर्दै पुटिनले क्रोकस सिटी हलमा दर्जनौं शान्तिप्रिय र निर्दोष व्यक्ति अतिवादी हमलाको निशानामा बनेको बताए। उनले यस हमलामा मारिएकाहरूका परिवारप्रति पनि समवेदना व्यक्त गरेका छन्। पुटिनले आक्रमणपछि मानिसको ज्यान बचाउने प्रयासरत एम्बुलेन्स कर्मचारी र उद्धार टोलीका मानिसहरूप्रति कृतज्ञता व्यक्त गरेका छन्। यस आक्रमणमा हालसम्म 133 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघले आयरल्यान्ड एसँग खेल्ने नेपाल ए टोलीको घोषणा गरेको छ। किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने T20 र एक दिवसीय श्रृङ्खलाका लागि क्यानले आइतबार विनोद भण्डारीको कप्तानीमा दुई फरक टोलीको घोषणा गरेको हो। श्रृङ्खला अन्तर्गत सिनियर टोलीले आयरल्यान्ड एसँग चैत 12 र 13 गते T20 खेल खेल्नेछ। त्यसपछि यो टोली भारतमा गएर खेल्नेछ। भारतमा सिनियर टोलीले बरोडा र गुजरातसँग 4 T20 खेल खेल्नेछ। सिनियर टोलीले भारतमा खेलिरहँदा नेपाल एले आयरल्यान्डसँग 15, 16 र 18 गते 3 खेलको T20 खेल खेल्नेछ। त्यसपछि एक दिवसीय श्रृङ्खला हुनेछ। पहिलो खेल चैत 21 मा हुनेछ, दोस्रो खेल चैत 23 र अन्तिम खेल 25 गते हुनेछ। T20 टोलीमा विनोदसँगै लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, वसिर अहमद, राशिद खान रहेका छन्। यस्तै सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी, हेमन्त धामी र विकास आग्री पनि T20 टोलीमा हुनेछन्। एक दिवसीय टोलीमा विनोद, देव, आरिफ, बशीर कमल र विकास दोहोरिनेछन्। उनीहरू बाहेक अर्जुन कुमार, नरेन भट्ट, भीम सार्की, साहब आलाम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल र मौसम ढकाल श्याम रहनेछन्। यसैबीच मध्यम गतिका बलर कमल सिंह ऐरीले 2 वर्षपछि नेपाली टोलीमा पुनरागमन गरेका छन्। अन्तिम पटक उनले सिनियर टोलीबाट 2078 चैतमा पपुवा न्युगिनी, मलेसिया र नेपाल सम्मिलित त्रिदेशीय T20I श्रृङ्खला खेलेका थिए। उक्त श्रृङ्खला अन्तर्गत चैत 19 गते मलेसियासँग भएको खेलमा फिल्डिङका दौरान कुमको हड्डीमा चोट लागेको थियो। सोही कारण मलेसियासँगको खेलबाट बाहिरिएका उनलाई तत्काल अस्पताल पुर्याइएको थियो। उनको नेपाल नेसनल हस्पिटल कलङ्कीमा शल्यक्रिया गरिए पनि त्यस यता टोलीमा स्थान बनाउन सकेका थिएनन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेर एकपटक। इलाम 2 को उपनिर्वाचनमा सुभाष नेमाङका छोरा सुहाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। प्रदेशसभा सदस्यका लागि बझाङमा दमन बहादुर भण्डारी उम्मेद्वार। जीबी राईलाई पक्राउ गर्न सम्पूर्ण शक्ति लगाएको गृहमन्त्री रवि लामिछानेको दावी। लामिछानेको राजीनामा माग्ने काङ्ग्रेस सोच राजनीतिक पूर्वाग्रही भएको एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। काठमाडौँदेखि पोखरा उडेका दुई जहाज अवतरण गर्न नसकी काठमाडौँ डाइभर्ट। धावन मार्गमा निस्किएका किरा फट्याङ्ग्रा खान आएका चराका कारण विमानस्थलमा जहाज अवतरणमा समस्या। रुसको मस्कोमा भएको आतंकवादी हमलामा हालसम्म 133 जनाको मृत्यु। आइतबार देशव्यापी शोक मनाउन आदेश। हमलामा जिम्मेवार सबैलाई कारवाही गरिने राष्ट्रपति पुटिनको प्रतिबद्धता। र नेपाल क्रिकेट संघद्वारा आयरल्यान्ड एसँग खेल्ने नेपाल ए टोलीको घोषणा। 2 वर्षपछि टोलीमा फर्किए मध्यम गतिका बलर कमल सिंह ऐरी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।